नेपाली सबै राजनीतिक दलका नेता र पार्टीले लिपुलेखमा भारतको विरोध गरिरहे पनि माओवादी केन्द्र र काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले 17 दिनसम्म पनि मुख खोलेनन्। भित्री चलखेल निकै खतरनाक। भारतले लिपुलेखमा सडक विस्तार गरेको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन। लिपुलेखमा सडक विस्तार रोक्न जनमोर्चाको अध्यक्षका चित्रबहादुर केसीको माग। लिपुलेख लिम्पुवाधुरामा भारतले निर्धक्क सडक बनाइरहँदा निरीह बन्यो सरकार, मुखदर्शक समेत बन्यो। लिपुलेखबारे भारतीय प्रधानमन्त्रीको अभिव्यक्ति र नेपाल सरकारको मौनताप्रति आपत्तिजनक जनाउँदै विवेकशील साझाले दियो खतरनाक चेतावनी। सरकारको तर्फबाट दार्चुला पुगेका कानुन मन्त्रीले भने भारतले लिपुलेख हुँदै बाटो खनेको मैले पनि सुने, अरू अभिव्यक्ति दिएनन् भने निरीह। यसरी निर्माण गर्दैछ भारतले कालापानीमा कालो पत्रको सडक। नेपालभरि भयो उथल पुथल, भारत विरुद्ध नेताहरू बोलेनन्। नेपाल आमाको जमिन लुटिँदा आयोगले बोलाएको बैठकमा एमाले र एकीकृत समाजवादीका नेताहरूबीच भयो घोचापेच। एमाले भने देउबाकै पालामा स्थानीय तहको निर्वाचन अनिश्चित नहोस्। र नेपालको अखण्डमाथि हस्तक्षेप र अतिक्रमण बन्द गर्न भारतलाई माओवादी केन्द्रको निकै खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि या विदेशदेखि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, यदि रेगुलर हो भने रेगुलर, पहिलोपटक हो भने पहिलोपटक भनेर कमेन्ट बक्समा गई कमेन्ट गरी सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिलो खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला त म के भन्न चाहे भने नेपाल आमाका सच्चा छोराछोरीहरू हुनुहुन्छ भने यो भिडियोलाई भारतीय दलाल अर्थात् विस्तारवाद सामु तपाईहरूले सक्दो सेयर गरी जति हुन्छ पुर्याइदिनुहोला र लाइक गर्न पनि नभुल्नुहोला। कमेन्ट गरेर नेपालीहरूको मन र उच्च मनोबल बनाइदिन पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला नेपाली सबै राजनीतिक दलका नेता र पार्टीले लिपुलेखमा भारतको विरोध गरी राखे पनि माओवादी केन्द्र र काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउबा प्रचण्डले 17 दिनसम्म पनि मुख नखोलेकोले भित्री चलखेल निकै खतरा हुन सक्ने नेपालीहरूले यति बेला आकलन गरेका छन्। हो दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका सबै दलहरूले भारत विरोधी अभिव्यक्ति निकालिसकेका छन्, तर यी दुई दल भने मौन देखिएका छन् यति बेलासम्म। हो दर्शकबिन, यसैबीच भारतले कुनै पनि परवाह नगरी अर्काको भूमिमा सार्वभौम सत्ता राष्ट्रको खिल्ली उडाएर अस्मितामाथि निष्फिक्री आँच आउने बाटो निर्माण गर्दा भारतसँग सुरुङ युद्ध लड्छौँ, विस्तारवादतर्फ साम्राज्यवादको कडा प्रतिकार गर्छौँ भनेर रोल्पा रुकुमका डाँडा र पाखाहरूमा बङ्कर खन्न लगाउने माओवादीहरू देश एमालेमय भयो, काङ्ग्रेसमय भयो भनेर चर्को चर्को घोक्रो सुकाई सुकाई कराउने टुरीखेलमा भाषण गर्नेहरू कता हराए होलान् भनेर यति बेला दर्शकबिन नेपाली जनताहरूले सोधिरहेका छन्। होला कि नारायणहिटी सङ्ग्रहालय बेच्न भ्याइ नभई होला, साँच्चीकै इमानदारिता छ भने, नैतिकता छ भने सत्तामा बसिरहन उचित होला त यी नेता भनौताहरूलाई? यी नेताहरू नेपाली सेनालाई कति मन दुख्छ कि दुख्दैन भनेर भ्रष्टाचार गर्न तल्लीन हुने हो। नारायणहिटी त बेचिहाल्यो, अब कहाँ बेच्न खोज्दैछ भनेर जनताहरूले पनि दर्शकबिन नेपाली जनताहरूले नेपाली नेताहरूलाई प्रश्न गरिरहेका छन्। हो दर्शकबिन, यो समाचार तयार पार्दासम्म माओवादी केन्द्रले अभिव्यक्ति दिएको थिएन। भर्खरै मात्र प्राप्त जानकारी अनुसार माओवादी केन्द्रले पनि दर्शकबिन अभिव्यक्ति निकालेको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रले पनि यो समाचार तयार पार्दा पार्दै आफ्नो अभिव्यक्ति निकालेको छ। नेपालको अखण्डतामाथि हस्तक्षेप र अतिक्रमण बन्द गर्न भारतलाई माओवादी केन्द्रले चेतावनी दिएको हो। नेकपा माओवादी केन्द्रले भारतलाई पश्चिमाली सिद्धान्तको अवलम्ब गर्न र नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप तथा अतिक्रमण बन्द गर्न चेतावनी दिएको छ। माओवादी केन्द्रका अन्तर्राष्ट्रिय विभाग प्रमुख नेता नारायण काजी श्रेष्ठ प्रकाशले शुक्रबार विज्ञप्ति जारी गर्दै लिपुलेखमा भारतले शक्तिको बलमा गरेको हस्तक्षेपको घोर भर्त्सना गर्दै नेपालको सार्वभौम अधिकार र भौगोलिक अखण्डता माथिको हस्तक्षेप बन्द गर्न उनले चेतावनी दिएका हुन्। माओवादी केन्द्रले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने घोषणा गरेकोमा आपत्ति जनाउँदै भर्त्सना समेत गरेको छ। हामी भारतीय पक्षलाई सबैको सार्वभौम समानताको सम्मान गर्न र पश्चिमालीको सिद्धान्तको अवलम्बन गर्न र नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप एवं अतिक्रमण नगर्न निकै खतरनाक चेतावनी दिन्छौँ उनले बताएका छन्। जोरदार माग गर्सँगै शक्तिको बलमा गरिएको भारतीय यस्तो कार्यको हामी घोर भर्त्सना गर्छौँ, प्रमुख श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। माओवादी केन्द्रको लिपुलेख प्रकरणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्तिबारे नेपाल सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया नजनाएकोमा समेत माओवादी केन्द्रले दुःख व्यक्त समेत गरेको छ। नेपाल सरकारले तुरुन्तै यो अतिक्रमण विरुद्ध कडा विरोध जनाओस् र यो अनुचित र अन्यायपूर्ण निर्णय कार्य बन्द गराउन यथाशीघ्र कूटनीतिक पहल गरोस् भनेर नेकपा माओवादी केन्द्रले जोरदार माग गरेको छ। दर्शकबिन, ढिलै भए पनि माओवादी केन्द्रले नेपालको हितमा बोलेको छ, तर प्रधानमन्त्री शेरबहादुर देउबा भनाउँदा भनेर यति बेला जनताहरूले निकै निकै आलोचना गरेका छन्। जताततै सामाजिक सञ्जालमा प्रधानमन्त्री शेरबहादुर देउबाको निकै आलोचना भएको छ। के लिपुलेख बेचेको हो भनेर कतिपय समेतले प्रश्न गरेका छन्। नेपालको अखण्डतामाथि हस्तक्षेप र अतिक्रमण बन्द गर्न भारतलाई माओवादी केन्द्रले समेत चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच भारतले लिपुलेख क्षेत्रमा सडक विस्तारको काम जारी राखेको भन्दै विप्लव नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँमा भीषण प्रदर्शन गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तराखण्ड स्थित हल्द्वानीको एउटा सार्वजनिक कार्यक्रममा मनसुवारसम्म जाने सडक पुर्याउन लिपुलेख क्षेत्रमा सडक विस्तारको काम भइरहेको भनेर दिएको सार्वजनिक अभिव्यक्ति र भारतीय हस्तक्षेप विरुद्ध अखिल क्रान्तिकारीले प्रदर्शन गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले भारतको उत्तराखण्ड राज्यमा अवस्थित हल्द्वानीको एक सार्वजनिक कार्यक्रममा मनसुवारसम्म जाने सडक पुर्याउन लिपुलेख क्षेत्रमा सडक विस्तार गरेको काम जारी रहेको समेत अभिव्यक्ति दिएका थिए। उनले भारतीय हस्तक्षेपको विरोध गर्दै नाराबाजी समेत गरेका छन्। दर्शकबिन, यता भने लिपुलेख लिम्पुवाधुरामा भारतले निर्धक्क सडक बनाइरहँदा सरकार भने मूकदर्शक बनिरहेको छ। यता गठबन्धन पनि यति बेला मूकदर्शक बनिरहेको छ। दर्शकबिन, यता भने भारतले लिपुलेख क्षेत्रमा सडक विस्तारको काम जारी राखेको भन्दै राष्ट्रिय जनमोर्चा पार्टीले समेत यसको चर्को विरोध गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तराखण्ड स्थित हल्द्वानीको एउटा सार्वजनिक कार्यक्रममा मनसुवारसम्म जाने सडक पुर्याउन लिपुलेख क्षेत्रमा सडक विस्तारको काम भइरहेको भनेर दिएको सार्वजनिक अभिव्यक्तिप्रति विज्ञप्ति जारी गर्दै जनमोर्चाले नेपाल सरकारलाई तुरन्त भारतसँग यो विषयमा कुराकानी गर्न समेत माग गरेको छ। दर्शकबिन, पछिल्लो समय नेपालका नेता तथा पार्टीहरूले समेत यसको चर्को विरोध गरिरहेका छन्, तर नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा भने अब आजसम्म पनि उनले अभिव्यक्ति नदिएको अवस्था रहेको छ। दर्शकबिन, नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सार्वजनिक अभिव्यक्ति र नेपाल सरकार मौन रहेको बारे गम्भीर ध्यान आकर्षण भएको समेत विवेकशील साझा पार्टीले जानकारी दिएको छ। कालापानी, लिपुलेख र लिम्पुवाधुरा समेटेर नेपालको नक्सा जारी गरी संविधान संशोधन मात्र निशाना छापमा त्यो नक्सा राखिसकेको अवस्थामा मोदीको अभिव्यक्ति जति आपत्तिजनक छ त्यति नै आपत्तिजनक हाम्रो सरकारको मौनता र लाचारीपनपछि छ, विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको सार्वभौमता र भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको मिचा प्रवृत्ति पुनरावृत्त हुँदा नेपाल सरकारले समयमै आवश्यक प्रतिवाद गर्न नसक्नु हो भनेर त्यसका दूरगामी असर देशले भोग्नुपर्ने विवेकशील साझाले भनाइराखेको छ। नेपाली भूमि भूभागमा छिमेकीको मनपरी कुनै पनि देशप्रेमी नागरिकलाई स्वीकार नहुने बताउँदै पार्टीले भनेको छ, नेपाली भूमिमा गरिएका सबै खाली संरचना निर्माण कार्य तत्काल रोक्नुपर्ने दह्रो अडान सहित भारतसँग अविलम्ब कूटनीतिक संवाद अघि बढाउन विवेकशील साझा पार्टी सरकारलाई आग्रह गर्दछ भनिएको छ। यस विषयमा लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको मंगलबार विज्ञप्तिमा निकालेर समेत आपत्ति जनाएको छ। दर्शकबिन, अन्तत नेपालका प्रधानमन्त्री भन्ने हो कि के भन्ने हो, तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, नेपाली सबै राजनीतिक दलका नेता र पार्टीले लिपुलेखमा भारतको विरोध गरिरहेको अवस्थामा काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउबा र काङ्ग्रेसले अझै पनि विज्ञप्ति र विरोध जनाएको छैन। 17 दिनसम्म पनि मुख नखोलेकोमा भित्री चलखेल कस्तो होला भनेर नेपाली जनताहरूले आकलन गर्न सकिरहेका छन्। यसैबीच भारतले लिपुलेखमा सडक विस्तार गरेको विरोधमा भीषण प्रदर्शन भएको छ। हो दर्शकबिन, दार्चुला पुगेका कानुन मन्त्री बडीले भारतले लिपुलेख हुँदै बाटो खनेको छ भन्ने मैले पनि सुनेको भन्दै निरीह अभिव्यक्ति दिन मात्रै उनले सकेका छन्। दर्शकबिन, अन्ततः एमाले आयोगले बोलाएको बैठकमा एमाले र एकीकृत समाजवादीबीच चर्काचर्की भएको छ। देशको बारेमा भने शून्य रहेको छ।